द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
मेरो उमेर मात्र 26 वर्ष। मलाई यसअघि श्वास प्रश्वास सम्बन्धी कुनै पनि समस्या थिएन। म दिनभर जसो शारीरिक परिश्रम गरिरहेकी हुन्छु। चुरोट पिउँदिन। कोरोना संक्रमणको अहिलेको विकराल स्थितिमा म अरू बिरामीहरूको सहयोगी हुन सक्छु भन्ने मलाई लाग्थ्यो, तर विडम्बना, कोरोना अहिले संक्रमितहरूको रूपमा अहिले म आफै अस्पतालमा छु। सन् 2020 मार्च महिनाको 13 तारिक शुक्रबारको दिन मेरो शरीरमा कोरोनाको लक्षण देखियो। मबाट अरू मान्छेहरूलाई यो भाइरस नसरोस् भनेर मैले अलग्गै रहने निर्णय गरेँ। सुरुमा मलाई ज्वरो आउने र टाउको दुख्ने लक्षण देखियो। त्यसबेला मलाई यो संक्रमण यति धेरै घातक हुन सक्छ भन्ने लागेन। तैपनि सतर्कताको लागि मेरा श्रीमान र मैले छुट्टा छुट्टै कोठामा सुत्ने निधो गर्यौं। भोलिपल्ट बिहानदेखि मलाई खोकी लाग्न थाल्यो। आइतबार भने मलाई अचानक अलि बिसेक भयो। ज्वरो हरायो। कोरोना भाइरसले सताएकै भए पनि घरमै बसेर आराम गर्दा हुने भो। अस्पताल जानु परेन भनी म ढुक्क भएँ। यस्तो अवस्थामा मान्छेहरू निकै आत्तिएको देखेकी थिएँ। मैले भोलिपल्टदेखि आफ्नो नियमित काममा जाने योजना बनाएँ। अब मजाले नुहाउन पनि पाउने भएँ भनेर झनै रमाएँ। तर सबै कुरा मैले सोचे जस्तो कहाँ हुँदो रहेछ र। आइतबार राति त म जाडो भएर लुकलुक काम्न पो थालेँ। तत्कालै उल्टी भयो। बिस्तारै सास फेर्न गाह्रो हुँदै गयो। सोमबार बिहान त म झन्डै झन्डै बोल्नै नसक्ने भएँ। श्वास बढ्न थाल्यो, स्वाँ स्वाँ हुन थाल्यो। शौचालयसम्म पुग्न पनि मलाई गाह्रो भयो। सोमबार बेलुका मैले केही खानेकुरा खान खोजेँ, तर मलाई त सासै फेर्न पनि गाह्रो पो भयो। शरीरमा अक्सिजन नपुगे झैँ लाग्न थाल्यो। जे गर्न खोजे पनि गाह्रो नै मात्र हुन थाल्यो। कम्प्युटर खोलेर डाक्टरलाई आफ्नो स्वास्थ्य स्थितिबारे अवगत गराउन चाहे। त्यति गर्न पनि महाभारत नै मेरो लागि भयो। म त इन्तु न चिन्तु पो भएँ। मलाई अस्पताल जाने मन पटक्कै भएन। यसको कतिपय कारण छन्। केही दिन अघि 311मा फोन गरेर कोरोना भाइरस परीक्षणबारे जानकारी लिएकी थिएँ। कोरोनाको संक्रमणको लक्षण भएका मानिसहरूले आफ्नै घरमा अलग्गै बसेर उपचार गर्नुपर्छ भन्ने सुझाव दिइएको थियो। पत्र पत्रिकामा पनि यस्तै कुरा लेखेको पढेको थिएँ। सरकारी सूचनाहरूमा पनि यही कुरामा जोड दिएको पाइन्छ। त्यसबेला मैले कदाचित आफूलाई संक्रमण भइहालेमा भाइरस फैलिन नदिन सबै किसिमको उपायहरू अपनाउने संकल्प गरिसकेको थिएँ। अझ मलाई त गम्भीर बिरामीहरूको उपचारमा समर्पित हुनुपर्ने डाक्टर र नर्सहरूको बहुमूल्य समय मेरा लागि खर्च नहोस् भन्ने पनि लागेको थियो। मलाई कोरोना बाहेक अरू कुनै रोग लागेको पनि त हुन सक्छ। यस्तो अवस्थामा अस्पताल जाँदा साँच्चीकै कोरोना सर्न पनि त सक्छ। मेरा मनमा यही डर थियो। मलाई श्वास प्रश्वासमा गम्भीर समस्या हुँदै गयो। भित्री मनमा चाहिँ यस्तै भर्खर कि स्वस्थ मान्छेलाई कोरोना नै त के लागिहाल्ला र भन्ने लागेको थियो। कोरोनाको लक्षणहरू अझ सघन हुँदै गएपछि भने मैले अस्पताल भर्ना हुनै पर्यो। म ज्यादै आत्तिएकी थिएँ। मेरो उमेरका मान्छेलाई कोरोना संक्रमण भएको देखेर अस्पतालको डाक्टरहरूले पनि अचम्म मान्लान् भन्ने ठानेकी थिएँ, तर उनीहरूले आश्चर्य नमानेको देखेर म आफै चकित भएँ। अर्को कोठामा कोरोनाबाट संक्रमित 30 वर्षका बिरामी उपचाररत रहेको जानकारी पाएँ। ती बिरामी पनि मेरै जस्तो श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्या भोगिरहेका रहेछन्। अस्पतालको कर्मचारीहरूले मेरै उमेरको धेरै युवा युवतीहरू कोरोना परीक्षण गर्न आकस्मिक कक्षमा आउने गरेको बताए। मैले कोरोना भाइरसले जुनसुकै उमेरको मानिसलाई आक्रमण गर्ने रहेछ भन्ने कुरा बल्ल बुझेँ। मेरो श्वास प्रश्वासमा समस्या आएको कुरा सुन्ने बित्तिकै अस्पताल भर्ना हुन सल्लाह दिने डाक्टरलाई मैले मनमा नै धन्यवाद दिएँ। अस्पतालमा फोन गरेर मेरो स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिने श्रीमानप्रति म कति हो कति आभारी भएँ। अस्पतालमा भर्ना भएपछि सबैभन्दा पहिले मलाई अक्सिजन दिइयो। तत्कालै मलाई सास फेर्न सजिलो भयो।
त्यहाँको डाक्टर र नर्सहरूले अत्यन्तै जिम्मेवारीपूर्वक मेरो उपचार गर्नुभयो। यस्तो सङ्कटको बेलामा अस्पतालमा बेड पाएकोमा मैले आफैलाई भाग्यमानी पनि ठाने। हेर्नुहोस् त, यस्तो बेलामा पनि भाग्यले नै जस पाउँदो रहेछ। तपाईँको उमेर 40 वर्षभन्दा कम छ भने तपाईँले कोभिड-19 लाई गम्भीर रूपमा लिनुपर्ने थुप्रै कारणहरू छन्। अमेरिका लगायत संसारभरि नै सबैभन्दा बढी जनसङ्ख्या भएको समूह हुनुको नाताले यो महामारीले सबैभन्दा बढी हामी नै प्रभावित हुने निश्चित छ। एउटा अनुमान अनुसार परिकल्पना के गरिएको छ भने यस उमेरका धेरै मानिसहरूलाई कोरोना संक्रमण भएर पनि त्यसको लक्षण नदेखिन सक्छ। त्यसैले हामीले अत्यन्तै सतर्कतापूर्वक अन्य मानिसहरूबाट आफ्नो दूरी कायम राख्नुपर्ने हुन्छ। यसो गर्नाले हामीबाट वृद्ध वृद्धा तथा बालबालिकाहरूमा भाइरस सर्ने सम्भावना हुँदैन अनि बिस्तारै यो महामारीको प्रभाव पनि घट्दै जान्छ। तर दुर्भाग्यको कुरा, हाम्रो पुस्ताको र अझ हामीभन्दा कम उमेरका मानिसहरूले यो स्वास्थ्य सङ्कटबाट पर्न सक्ने घातक असरलाई त्यति गम्भीरतापूर्वक लिएको देखिँदैन। हामी अझै पनि समूहमा हिँड्न छाडेका छैनौँ, एक ठाउँमा भेला हुन छाडेका छैनौँ, देश विदेशको यात्रा गरिरहेका छौँ अनि यो एक्लिएर क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यात्मक समयलाई रमाइलो गर्न दिएको अतिरिक्त बिदाको रूपमा उपयोग गरिरहेका छौँ। सामाजिक उत्तरदायित्व बोकेको नयाँ पुस्ताको रूपमा हामीले त कोरोनाको संक्रमणको उच्च जोखिममा रहेका मानिसहरूलाई सहयोग पो गर्नुपर्छ। हामी चाहिँ घरभित्रै बस भन्ने सन्देश बुढाबुढी, केटाकेटी र अशक्तहरूको लागि मात्रै हो भन्ने गल्ती गरिरहेका छौँ। संसारभरिका मेरा साथीहरू, मानौ तपाईँ कसैको सहयोगी बन्न सक्नुहुन्न रे, कम्तीमा घरभित्रै बसेर आफूलाई त संक्रमणबाट जोगाउन सक्नुहुन्छ नि। हाम्रो उमेरका मानिसहरूलाई यो संक्रमणले छुँदैन भन्ने कुरा एकादेशको कथा मात्रै भइसक्यो। म पनि आफूलाई कमजोर ठान्दिनथेँ, तर हेर्नुहोस् त, आज म आफै यसकी भुक्तभोगी भइसकेकी छु। म भन्दा कम उमेरका युवा युवतीहरू समेत कोरोनाबाट संक्रमित भएका समाचार युरोप तथा एसियाको विभिन्न देशहरूबाट आइरहेका छन्। अमेरिकाको विश्वविख्यात the New York times पत्रिकामा प्रकाशित यसै हप्ता प्रतिवेदन अनुसार कोरोनाबाट संक्रमित भई अस्पताल भर्ना भएका मध्ये 405 बिरामी 54 वर्ष मुनिका रहेका छन्। सबैभन्दा विडम्बनाको कुरा के छ भने चिकित्सकहरूले कोरोना संक्रमित मध्ये कसलाई बचाउने र कसलाई मर्न दिने भन्ने निर्णय गर्नुपर्ने भयो भने अवश्य पनि हाम्रो पुस्ताको मानिसहरूलाई बचाउनु पर्ने कोटीमा राख्ने गर्छन्। त्यसैले हेलचेक्र्याइँ गरेर हामी आफ्नो स्वास्थ्यसँग मात्रै खेलवाड गरिरहेका छैनौँ। अस्पतालमा हाम्रो उमेर समूहका बिरामीको संख्या बढेका खण्डमा अन्य उमेर समूहका मानिसहरूको उपचार पाउने सम्भावना पनि खटाइरहेका छौँ। हामी युवाहरू त स्वास्थ्य बीमा गर्न पनि चाहँदैनौँ। खासमा स्वास्थ्य बीमाको किस्ता बुझाउन पनि सजिलो कहाँ छ र? धेरैजसो निजी कम्पनीहरूमा अस्थायी कामदारको रूपमा काम गर्छौँ। ती कम्पनीहरूले पर्याप्त सुविधा दिँदैनन्। साथीहरूसँग मिलेर साँघुरो कोठा र अपार्टमेन्टमा बस्नु हाम्रो बाध्यता हो। यसको तात्पर्य के हो भने हामीसँग जोखिम घटाउने सामर्थ्य कम छ। हामीसँग एक अर्कोलाई विश्वास गर्नु र एक आपसमा भर पर्नुको विकल्प छैन। हामी साथीहरूसँग नबसेर आफ्नै बुबा आमासँग बसिरहेका पनि हुन सक्छौँ। यस्तो अवस्थामा हामीबाट फैलने भाइरसले आफ्नै प्रियजनहरूलाई टिप्न सक्ने सम्भावना प्रबल छ। समाजको हित तथा कल्याणमा समर्पित हुनु पनि आजको युवाहरूको दायित्व हो। एउटा लोकप्रिय धारावाहिक कार्यक्रमकी सञ्चालिका हुनुको नाताले मलाई सामाजिक हित र समाज कल्याण जस्ता विषयबारे राम्रै जानकारी छ। मलाई समाजको जिम्मेवारी व्यक्तिले लिनु परोस् भन्ने त लाग्दैन, तथापि सरकारको तर्फबाट उपयुक्त कदम नचालिएसम्म हामीले नै यसरी यसको जिम्मेवारी लिनुपर्ने हुन्छ भन्ने मात्र होइन, भने अनुसार काम पनि गर्ने बेला यही हो। समाजमा हामीले जिम्मेवारी लिन नसक्ने धेरै कुरा अवश्य छन्, तथापि हामीले गर्न सक्ने कुरा चाहिँ गरिहालौँ है त।
यो अनुभव एक कोरोना भाइरस कोभिड-19 संक्रमित युवती फियोना लुइस्टिनको हो। उनी एक राइटर, प्रोड्युसर तथा योगा टिचर हुन्। गाब्बी जोन्सले न्युयोर्क टाइम्सको लागि लेखेको यो लेख त्रिभुवन विश्वविद्यालय अन्तर्गतको भाषा विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर कर्णाखर खतिवड़ाले अनुवाद गरेका हुन्।